जुन अहिले आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमध्ये एउटा फेरि पोजिटिभ देखिएको छ। यो पाँचौं केस हो। यो पनि काठमाडौँ उपत्यकाभन्दा बाहिरको केस छ अहिलेलाई। यो चाहिँ 19 वर्षीय महिला हुनुहुन्छ, जो चाहिँ बेल्जियमबाट कतार हुँदै आउनुभएको थियो 17 मार्चमा, चैत्र 4 गते क्युआर 652 नम्बरको फ्लाइटबाट। उहाँ चाहिँ अहिले चिकित्सकको सम्पर्कमा हुनुहुन्छ। उहाँको स्थिति अहिले सामान्य छ र उहाँको अन्य डिटेल्सहरू प्राप्त भएपछि यहाँहरूलाई जानकारी गराउने नै छौँ। यसरी हेर्दाखेरि अब आज फेरि पनि केस भेटिएको हिसाबमा मैले हिजो पनि यहाँहरूलाई अनुरोध गरेको थिएँ कि अझ बढी हामीले यो टेस्टहरूको दायरा बढाउनु पर्नेछ, अझ बढी क्वारेन्टाइनमा बस्ने कुरालाई स्ट्रिक्टली अनिवार्य रूपमा फलो गर्नुपर्नेछ। यहाँहरू जुन हामीलाई विभिन्न पालिकाबाट, स्थानीय तहहरू, यो प्रदेशबाट खबरहरू आइरहन्छ, यहाँ चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नुभएको छ, बस्नुभएको छैन, कतिपय धेरै पोजिटिभ कुराहरू पनि छ, कतिपय चाहिँ बाहिर हिँडेको छ। यो चाहिँ कृपया घरभित्र बसेर सहयोग गरिदिनुहोस्। यो हामीलाई कुनै सरकारलाई यहाँहरूले गर्ने सहयोग भन्दा पनि यहाँहरूले आफूलाई गर्ने, आफ्नो परिवारलाई गर्ने, आफ्नो समुदायलाई गर्ने र जिम्मेवार हुने सहयोग हो। अहिले हामीसँग विकल्प भनेको जम्मा दुईटा छ। एउटा संक्रमण धेरै नफैलिएको अवस्थामा, फैलिन सक्ने हामीले पूर्व अनुमान गरेको अवस्थामा क्वारेन्टाइनमा घरभित्र बस्नु नै अहिलेको यो रोगको एउटा चाहिँ च्यानल, एउटा नेटवर्क चाहिँ त्यसलाई ब्रेक गर्नु हो।